यतिबेला गाजा र इजरायलको हावामा बारुद गनाइरहेको छ। बम पड्केर उठेको मुस्लोले आकाशको रङ बिगारेको छ। रगतका टाटाले जमिन रातै बनेको छ। 1.5 वर्षदेखि चलिरहेको रुस युक्रेन युद्धलाई ओझेल पार्ने गरी मध्यपूर्वमा इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास एकअर्कालाई सिद्ध्याउने सङ्घर्षमा होमिएका छन्। गत शनिबार एका बिहानै हमासतिरबाट एकाएक आएको रकेट आकाश, जमिन र समुद्रबाट फुत्त फुत्त झरेका निस्केका लडाकु इजरायलका लागि अकल्पनीय, अप्रत्याशित र अभूतपूर्व थियो। संसारकै उत्कृष्ट मानिने गुप्तचर इजरायली मोसादलाई समेत चकमा दिँदै हमासले इजरायललाई अहिलेसम्मकै ठूलो क्षति गराइदियो। यति मात्रै होइन कि इजरायलको भूमिमा छिरेर उसले 100 भन्दा बढी इजरायली नागरिकलाई अपहरण गरी गाजा क्षेत्रमा छिराएको छ। अपहरितहरूको भविष्यबारे हमास बाहेक अरू कसैले केही भन्न सक्दैन। हमास र इजरायल बीचको तनाव नौलो भने होइन, यो दशकौंदेखि चल्दै आएको छ र इजरायलले मानवीय र भौतिक क्षति झेल्नुपर्ने गरी जति पनि आक्रमणको सामना गरेको छ, यसमा एउटा नाम सधैँ अगाडि आउने गर्छ, मोहम्मद दाइफ। 20 वर्ष यता उनी इजरायलको मोस्ट वान्टेड सूचीमा छन्। इजरायलले उनलाई नयाँ ओसामा बिन लादेनका रूपमा हेर्छ। कतै भेटिहालेमा दाइफमाथि धमाधम गोली चलाउन इजरायली सेनाले एक सेकेन्ड पनि ढिला गर्ने छैन। यसअघि इजरायलले सम्पूर्ण बल लगाएर उनलाई मार्न 7 पल्ट प्रयास गरिसकेको छ, तर ऊ सधैँ असफल भइरहेको छ। बरु दाइफले नै बारम्बार आक्रमण गरी इजरायलको निन्द्रा खोसेका छन्। यो मुसा बिरालोको खेलबाट निस्कन इजरायलले हमास सिद्ध्याउने योजना बनाए पनि ऊ विफल नै छ। यो सुनिरहँदा तपाईँलाई अचम्म लाग्न सक्छ। 58 वर्षीय दाइफको एउटा आँखा, एउटा हात र एउटा खुट्टा छैन। 20 वर्ष यता व्हिलचेयरको सहारा बिना दुई पाइला सार्न नसक्ने उनी दाइफले हतियार, सेना र प्रविधिमा संसारकै अब्बल देश इजरायललाई वर्षौंदेखि चैनको सास लिन दिएका छैनन्। इजरायलसँग सङ्घर्ष चलिरहेका बेला फेरि एकपल्ट हमास कमान्डर दाइफ चर्चाको केन्द्रमा छन्। प्यालेस्टाइनी नागरिक दाइफ सन् 2020 देखि हमास सेनाको प्रमुख हुन्। उनकै नेतृत्वमा हमासले कैयौंपल्ट इजरायलमाथि आक्रमण गरिसकेको छ। मोहम्मद दाइफको जन्म सन् 1965मा गाजामा भएको थियो। उनी जन्मिँदा गाजा इजिप्टको कब्जामा थियो। पछि इजरायलले अरबी देशहरूसँग युद्ध लडेर वेस्ट ब्याङ्क र गाजा कब्जा गरेको थियो। इजरायलको यही कदम विरुद्ध खरो उत्रेका दाइफका बारेमा हामीले थाहा पाउने भनेकै प्यालेस्टाइनी र इजरायली मिडियाबाट हो। तर दाइफको बाल्यकालबारे प्यालेस्टाइन र इजरायली मिडियामा पनि धेरै जानकारी उपलब्ध छैन। उनी सानैदेखि युद्धकै माहौलमा हुर्किएको र हमास अस्तित्वमा आउँदा युवा अवस्थामा रहेको अनुमान गरिन्छ। हमास सन् 1987 देखि अस्तित्वमा आएको हो। गाजास्थित इस्लामिक विश्वविद्यालयमा पढ्दा दाइफ हमाससँग नजिकिएका थिए। प्यालेस्टाइनका विभिन्न नेता पनि स्वतन्त्रता आन्दोलनमा थिए। त्यही बेलादेखि दाइफले प्यालेस्टाइनका तर्फबाट इजरायलमाथि निरन्तर आक्रमण गर्न थालेका हुन्। दाइफको बुबा मोहम्मद दिआब इब्राहिम अल मसरी थिए। गत शनिबार हमासले इजरायलमाथि आक्रमण गरेको क्षेत्रमा सन् 1950को दशकमा दाइफका बुबा काकाले सशस्त्र प्यालेस्टाइनको पक्षबाट युद्ध लडेका थिए। इजरायलले बारम्बार दाइफलाई मार्ने कोसिस गरे पनि सफल हुन सकेको छैन। दाइफलाई सिद्ध्याउन इजरायलले कम्तीमा 7 प्रयास गरेको बताइन्छ। सन् 2014मा दाइफलाई मार्न इजरायली सेनाले एउटा घरमा छापा मारेको थियो। उक्त अपरेसनमा दाइफकी श्रीमती र 2 बच्चा मारिए। 2 वर्षअघि पनि इजरायलले उनलाई मार्ने योजना बनाएको थियो। इजरायल डिफेन्स फोर्स आइडिएफका प्रवक्ताले 2 वर्षअघि न्युयोर्क टाइम्ससँग भनेका थिए, पुरै अपरेसनका बेला हामीले मोहम्मद जाइफलाई 2 पल्ट मार्ने प्रयास गर्यौं, तर हरेकपल्ट ऊ बचेर निस्क्यो। मध्यपूर्वका सुरक्षा विशेषज्ञ म्याथ्यू लिभिटका अनुसार हमासको सैनिक क्षमताका लागि निकै महत्त्वपूर्ण मानिएका मानिसहरूबारे इजरायलले एक सूची बनाएको छ, जसमा दाइफको नाम शीर्ष स्थानमा राखिएको छ। अमेरिकी विदेश मन्त्रालयको आतङ्कवाद विरोधी सल्लाहकार समेत रहिसकेका लिभिटका अनुसार दाइफ हमासको प्रमुख योजनाकार हुन्। उनी कथित चरमपन्थी कमान्डर याह्या अयासका निकट मानिन्थे। बम बनाउन माहिर याह्या इन्जिनियर थिए। 90को दशकको सुरुवाती वर्षमा इजरायली बसहरू ध्वस्त पारेको आरोप याह्यामाथि नै छ। 1996मा इजरायलले उनको हत्या गरेपछि बसमाथिको आक्रमण फेरि बढ्यो। याह्याको हत्याको बदला लिनलाई दाइफले नै यस्तो योजना बनाएको मानिन्छ। यसबाहेक अन्य विभिन्न आक्रमणमा पनि उनको हात छ।
त्यसैले इजरायल उनको ज्यानको पछाडि हात धोएर लागेको हो। द सनको एक रिपोर्ट अनुसार मोहम्मद दाइफ गाजामा बनेको भूमिगत सुरुङको नेटवर्कभित्र हुन्छन्। मूलतः यही सुरुङका कारण इजरायली गुप्तचर मोसादको हातबाट उनी बच्दै आएका छन्। इजरायलबाट बारम्बार जोगिनुको अर्को प्रमुख कारण उनले कहिल्यै आधुनिक प्रविधिको प्रयोग नगर्नु पनि हो। यसबाहेक सुरुङको गहिराई, पुरानो गुप्तचर संरचना, धनमालको नोक्सानीको खतरा र हतियारको काम नगर्नु उनी जोगिनुका अन्य कारण हुन्। हमासको सुरुङ बनाउनमा पनि दाइफको महत्त्वपूर्ण भूमिका छ। रिपोर्ट्स अनुसार उनी कहिल्यै एकै ठाउँ बस्दैनन्, हरेक रात आफ्नो बस्ने ठाउँ बदलिरहन्छन्। उता इजरायलसँग पनि उनको एउटा मात्रै तस्बिर छ। शरणार्थी शिविरमा जन्मेका दाइफ सानैदेखि युद्धको वातावरणमा हुर्किए। फिरन्ते जीवनशैली र इजरायलको हवाई आक्रमणबाट जोगिन भागेको भागै गर्नुपर्ने भएकाले उनलाई दाइफ भन्न थालियो। कतिपयले यो नाम उनले आफै राखेको पनि भन्छन्। दाइफको अरबी अर्थ पाहुना भन्ने हुन्छ। नामअनुसार नै उनी हरेक दिन ठाउँ बदल्छन्, घर बदल्छन्, अर्थात् हरेक दिन उनी कतै न कतैका पाहुना हुन्छन्। उनको वास्तविक नाम चाहिँ मोहम्मद दाइफ इब्राहिम अल मसरी हो। इजरायलसँग सङ्घर्षका क्रममा नै दाइफले एउटा आँखा, एउटा हात र एउटा खुट्टा गुमाए। धेरैपल्ट ज्यान मर्न सक्ने आक्रमणबाट फुत्किए। व्हिलचेयरमा बस्ने दाइफ अहिले पनि हमासको हरेक योजनाको मास्टरमाइन्ड हुन्। उनलाई प्यालेस्टाइनीहरूले the cat with nine lives भन्छन्। एउटा बिरालोको सन्दर्भसँग जोडिएको यो भनाइको सार क्षतिप्रतिको प्रतिरक्षा, जीवन रहने क्षमता। कैयौँपल्ट गम्भीर चोट लाग्दा पनि उठेर हिँड्न सक्ने, लाग्छ उसँग 9 जिन्दगी छ भन्ने हो। गत शनिबार बिहानै हमासका लडाकु इजरायलभित्र छिरे र रकेट बर्साए। यसबारे दाइफले भनेका थिए, गाजा 16 वर्षदेखि घेराबन्दीमा छ, यो आक्रमण त्यही कब्जाको जवाफ हो। दाइफ अहिले हमासका कमान्डर हुन्। उनी अक्सर आफ्नो मेसेज रेकर्ड गरेर पठाउँछन्। त्यस्तो मेसेजमा हमासका लडाकुले इजरायलीहरूको हत्या, अपहरण गरेको सन्देश हुने गरेको छ।